मन्त्रीज्यूलाई भन्नु पर्यो, मन्त्रीज्यू उपस्थित गराउनु पर्यो। यहाँ देशैभरि 655 वटा अस्पताल बनुन्जेलसम्म सबै अस्पताल नबनाइकन अल्पत्र बनाएर राख्ने हो त? सदनमा उठाएको विषय जुन मन्त्रीज्यूको उपस्थितिमा उठाएको विषय हो, मन्त्रीज्यूले टिपोट पनि गरेर राख्नु भएको थियो, त्यहाँ उठाइएका विषयहरूमा होमवर्कै हुँदैन भने त हामीले पार्लियामेन्टको पनि डिसरेस्पेक्ट भयो नि त। कोभिडको बेलामा देशभित्र स्वास्थ्य सामग्रीहरू कति भित्रिएका थिए, उपकरणहरू कति भित्रिएका थिए, के के थिए त्यो डाटा र कहाँ कहाँ गयो त्यो सामानहरू, प्रयोगमा छ कि छैन? मैले एउटा संस्था मार्फत, एनजिओ मार्फत पहल गरेर 72 लाख रुपियाँ जुटाइदिएको छु। यो हाम्रो समितिको तर्फबाट यो समयमा सूचना गएन कि अथवा मन्त्रीज्यूले आफ्नो जिम्मेवारी सम्झिनु भएन कि के भयो, यहाँ उपस्थित हुनुभएको छैन मन्त्रीज्यू। हामीले अघिल्लो बैठकमा मन्त्रीज्यूको कार्य सम्पादनप्रति सार्वजनिक रूपमा विभिन्न पत्रपत्रिकामा र अदालतबाट पनि उहाँले गर्नुभएका निर्णयहरू उल्ट्याइएका विषयहरू यहाँ उठाएका थियौँ। उहाँमाथि लागेका आरोप प्रत्यारोप गुनासोहरूको चाहिँ स्पष्टीकरण माग गरौँ भनेर हामीले मन्त्रीज्यूलाई यहाँ उपस्थित गराउने भन्ने विषयमा पनि छलफल भएको हो। आज मन्त्रीज्यू हुनुहुन्न। अब सचिवज्यूहरूले त मन्त्रीज्यूको निर्देशन नै पालना गर्नुहुन्छ, उहाँहरूमाथि प्रश्नका प्रश्न थुपारेर केही काम पनि छैन। मन्त्रीज्यूलाई नै स्वयं उपस्थित गराएर प्रश्न सोध्नुपर्ने थियो, स्पष्टीकरण हामीले माग गरेका थियौँ, पटक पटक सोधेका छौँ। हामीले जेठको 32 गते यही आर्थिक वर्षको भन्नाले यही वर्षको 80 सालको जेठको 32 गते केही निर्देशनहरू यहाँबाट गएको छ स्वास्थ्य हाम्रो समितिको मार्फतबाट, र यसको प्रगति विवरण पनि हामीले माग गर्न चाहन्छौँ। अब यहाँ सचिवज्यूहरूले के कति यसको उत्तर दिन सक्नुहुन्छ। हामीले करारका कर्मचारीहरूलाई चाहिँ हामीले त्यसमा चाहिँ थायी दरबन्दीहरू सिर्जना गरौँ भन्ने विषय राखेका थियौँ र केही महिना अगाडि मात्र वीर अस्पतालका 221 जना करारका कर्मचारी हटाइयो। अब यो थायी दरबन्दी थपिन्छ कि भन्ने जस्तो लागेको थियो, फेरि करारकै कर्मचारी लिइयो। उहाँहरूलाई हटाउनु पछाडिको कारण के थियो? 221 जनालाई एकैचोटि हटाइनुको के के थियो त? के क्राइटेरिया मिट भएर, मिट नभएर अथवा उहाँहरू कारबाहीमा परेर सजाय पाएर निस्किनु भयो भने फेरि करारकै कर्मचारीहरू किन लिइयो? अब यसमा त मन्त्रीज्यूको आफ्नै जिल्लाको कर्मचारीहरू कति राखिएको छ भन्ने पनि विषय उठेको छ। अब यो सचिवज्यूहरूले कतिको एन्सर दिन सक्नुहुन्छ यसमा? हामीले मृगौला पीडित बिरामीहरूको मृगौला हाम्रो किडनी फेलियर भएका बिरामीहरूले डायलाइसिस सेवा पाउन कठिनाई भइरहेको, डायलाइसिस सेवाहरू थप गर्नुपर्ने विषयहरू पनि त्यो सम्बन्धीमा पनि हामीले निर्देशन दिएका थियौँ। त्यसमा के कति काम भयो? किनभने दिनहुँ जस्तो किडनी फेलियर भएका बिरामीहरूले डायलाइसिस सेवा समयमा पाउनु भएन र अर्को चाहिँ उहाँहरूले मासिक रूपमा जुन 5000 पाउनुपर्ने त्यो पाउनु भएन भन्ने किसिमका गुनासोहरू एकदमै धेरै आइरहेको छ। मैले पार्लियामेन्टमा पनि एउटा विषय उठाएको थिएँ, इपोफिट नामक इन्जेक्सन जुन चाहिँ किडनी फेलियर भएका बिरामीहरूले डायलाइसिस गर्दाखेरि उपयोग हुन्छ, त्यो चाहिँ हाम्रो खुद्रा बिक्री गर्ने ठाउँमा फार्मेसीबाट किन्दाखेरि 800 रुपियाँमा आउँदो रहेछ, स्वास्थ्य बिमा मार्फत उहाँहरूले किन्दाखेरि 1405 रुपियाँ पर्दो रहेछ। भने बाहिरको खुला फार्मेसीमा तोकिएको मूल्यभन्दा 75% बढी मूल्य स्वास्थ्य बिमा मार्फत तोकेर लिन मिल्छ। हामीले यो शहीद गङ्गालाल मानव प्रत्यारोपण केन्द्रमा यति मूल्यमा लिइरहेको रहेछ भन्ने कुरा उठाएपछि हामीले फेरि अन्य ठाउँमा पनि खोजी गऱ्यौँ, यो सबैतिर चाहिँ 1405 रुपियाँ लिने गरेको रहेछ। बिरामीको लागि हामी 1 लाखको सुविधा दिन्छौँ भन्ने, अनि औषधि चाहिँ 800 रुपियाँ पर्ने औषधिको 1400 रुपियाँ काटिदिएर हुन्छ। एउटा मात्र होइन, यो विभिन्न अन्य औषधिहरू पनि छन्। त्यसै गरिकन क्यान्सर पीडित बिरामीहरूले केमोथेरापीको जुन औषधि प्रयोग गर्नुहुन्छ त्यसमा पनि यस्तै छ, 75%, 100%, 200%सम्म पनि महँगो लिन मिल्छ स्वास्थ्य बिमा मार्फत। अनि स्वास्थ्य बिमा ले तपाईँले 800 पर्ने औषधिलाई 1400 हालेर स्वास्थ्य बिमाले सरकारले तिरिरहेको छ भने त घाटामा गइहाल्छ नि त, स्वास्थ्य बिमा कार्यक्रम फेलियरतिर गइहाल्छ नि त। खै त यसको नियमन, खै अनुगमन, खै यो कुन आधारमा मूल्यहरू तोकिएको छ? सदनमा उठाएको विषय जुन मन्त्रीज्यूको उपस्थितिमा उठाएको विषय हो, मन्त्रीज्यूले टिपोट पनि गरेर राख्नु भएको थियो, त्यहाँ उठाइएका विषयहरूमा होमवर्कै हुँदैन भने त हामीले पार्लियामेन्टको पनि डिसरेस्पेक्ट भयो नि त। म तपाईँहरूलाई सोध्न चाहन्छु, यो मृगौला फेल भएर पीडितहरूले कतिपटक चाहिँ उजुरी दिनुभएको छ स्वास्थ्य मन्त्रालयमा, यो मासिक 5000 उहाँहरूले पाउनु भएन भनेर, र त्यसको सम्बोधन के कति गर्नुभएछ भनेर मैले त्यो प्रश्न सोध्न चाहेँ। हामीले यहाँ किर्तिपुरको वन अस्पताललाई स्पेसलाइज बर्न सेन्टरमा वेल इक्विप बनाउने भनेर भनेको थियौँ। उहाँहरूले डिपिआर पनि तयार गर्नुभएको थियो, स्पेसलाइज एउटा नेसनल बर्न सेन्टरको रूपमा अगाडि लैजाने कि भन्ने प्रस्तावहरू पनि अघि सरिरहेको थियो। हुन त नीति कार्यक्रममा यो आएन, बजेटमा पनि आएन जस्तो लाग्छ, तर मन्त्रीज्यूले भन्नुभएको थियो कि हामीले यो यसको लागि गर्दैछौँ, कुनै एउटा उपाय छ यसको भन्ने, त्यो उपाय आजसम्म जेठमा भन्नुभएको, अहिलेसम्म के भयो भनेर मैले सोध्न चाहेँ। अर्को चाहिँ वीर अस्पतालमा बर्न युनिट सुरु गर्ने भन्ने कुरा थियो, त्यो सुरु भयो कि भएन, सञ्चालनमा आयो कि आएन? अब आजसम्म त मैले यो प्रश्न सोद्धाखेरि सञ्चालनमा आयो कि आएन भनेरै सोध्ने होला। अब के कति काम भयो त्यो यसको पनि विवरण माग्न चाहेँ। हामीले हरेक पालिकामा आधारभूत अस्पताल बनाउँछौँ भनिरहेछौँ, धमाधम यो ठेक्का लगाइछ देशैभरि 5, 10, 15 बेडेर अस्पताल बनाउने भनेर। 396वटा शिलान्यास भयो अरे, निर्माणै भइसक्यो हो। कति वर्ष भयो शिलान्यास भएको? 3 वर्ष, 3-4 वर्ष भइसक्यो। 396 ठाउँमा शिलान्यास गरेर उद्घाटन गरेर निर्माण सुरु भइरहेको छ। 259वटा ठाउँमा भएको छैन। यो कतिवटा चाहिँ कम्प्लिट भयो? कम्प्लिट कतिवटा भयो र कम्प्लिट भएकोमा जनशक्ति हालेर उपकरण हालेर सेवा सञ्चालन कतिवटामा भयो? देशैभरि 655वटा अस्पताल बनुन्जेलसम्म सबै अस्पताल नबनाइकन अल्पत्र बनाएर राख्ने हो त? ठेक्का मात्र लाखोलाई गर्ने? एउटा कम्प्लिट गरौँ, त्यसमा उपकरण हालौँ, त्यसमा जनशक्ति हालौँ, त्यसपछि अर्को बनाउनतिर लगाउँ। देशैभरि यसो अलपत्र अवस्थामा राखेर भएन। भर्खरै भूकम्प प्रभावित क्षेत्र जाजरकोटको जिल्ला अस्पताल 50 शय्या अस्पताल भएको 8 वर्ष अगाडि, त्यहाँ भवन मजाको भवन छ, 300 बेड अस्पताल पनि चलाउन मिल्ने गरी ठुलो भवन बनेको छ। अनि त्यहाँ जनशक्ति छैन, दरबन्दी राखिएको छैन। थायी दरबन्दी किन राखिएको छैन त्यहाँ? करार मार्फत दरबन्दी लिन खोज्दाखेरि पनि मैले मन्त्रालयसँग पटक पटक कुरा गरेँ, प्रदेश मन्त्रालयसँग कुरा गरेँ, सङ्घसँग कुरा गरेँ। अनि त्यहाँ चाहिँ अब सङ्घले त भाइ यो हाम्रो अन्तर्गतको पर्दैन भन्नुभयो। अनि प्रदेश मन्त्रालयसँग पनि कुरा गऱ्यौँ। त्यसपछि त्यहाँ प्रोत्साहन भत्ता मात्र भए पनि थपाउन, चिकित्सकहरूलाई जाने वातावरण बनाऊ भन्दाखेरि कुनै पनि पहल नभएपछि मैले एउटा संस्था मार्फत, एनजिओ मार्फत पहल गरेर 72 लाख रुपियाँ जुटाइदिएको छु एक वर्षको लागि भनेर, 6जना डाक्टरलाई 1 लाख प्रति महिना दिने भनेर। सकिँदो रहेछ त गर्न। हामी एउटा सांसद भएर गर्न सक्छौँ भने मन्त्रालयले किन चासो देखाइरहेको छैन? अझ मैले त के खबर पाएको छु भने त्यहीँ नजिकै 1 घन्टाको दूरीमा नलगाडमा 22 करोडसम्मको इन्भेस्ट गरेर अब चाहिँ अस्पताल बनाउन सुरु गरिँदैछ अरे। त्यो 22 करोड त्यहाँ इन्भेस्ट गर्नुपर्ने अहिले आवश्यकै छैन। त्यसको 4 करोड त्यही जिल्ला अस्पतालमा हाल्नुहोस् न, त्यहाँ उपकरण हालौँ, त्यहाँ जनशक्ति हालौँ, सेवा सञ्चालन गर्न थालौँ। यो त मन्त्रालयले गर्न सक्ने निर्णय हो नि। यसको लागि क्याबिनेटसम्म जानु पर्ला त, यसको लागि सदनसम्म जानुपर्छ। सचिवज्यू, यो त तपाईँले पनि गर्न सक्नुहुने निर्णय हो। मन्त्रीज्यूलाई भन्नु पर्यो, मन्त्रीज्यू उपस्थित गराउनु पर्यो यहाँ। म्यान पावर र इक्विपमेन्ट्स बिना चाहिँ अस्पताल हुँदैन के सभापति। यो अस्पतालै मात्र बनाछ बनाछ, यो 2626वटा नबनेसम्म हामी कुरेर बस्ने, 655वटा नबनेसम्म कुरेर बस्ने होइन। यो चाइनाले 10 दिनमा 1000 बेड अस्पताल बनायो, बनाएन त? सकिन्छ नि गर्नलाई, गर्ने हो भने। कोभिडको बेलाको मैले कुरा अलिकति यहाँ राख्न चाहन्छु। कोभिडको बेलामा देशभित्र स्वास्थ्य सामग्रीहरू कति भित्रिएका थिए, उपकरणहरू कति भित्रिएका थिए, के के थिए, भेन्टिलेटर कति आयो, मोनिटर्सहरू कति आयो, बेडहरू कति आयो, अक्सिजन प्लान्टहरू कति ठाउँमा निर्माण भयो, युएसजीहरू कति आयो, ठुल्ठुला मसिन्सहरू कति आए, त्यो सबै मलाई डाटा हामीले माग गर्दछौँ। त्यो डाटा र कहाँ कहाँ गयो त्यो सामानहरू, प्रयोगमा छ कि छैन। मैले तपाईँलाई अहिले भर्खरै दिन सक्छु डाटाहरू 4-5वटा अस्पतालको, जहाँ चाहिँ त्यति बेला खरिद भएका उपकरणहरू युज नभएर माकुराको जालो र फोहोर धुलो टाँसिएर बसेको अवस्थामा छ। त्यो त्यत्तिकै नचलाएरै बिग्रिने अवस्थामा पुगिसकेको छ। त्यसको डाटा खोजी गर्नु पर्दैन मन्त्रालयले?
त्यो डाटा मात्र भएर हुँदैन, त्यो सामान त्यहाँ उपयोग हुँदैन भने जहाँ आवश्यक छ त्यहाँ प्रयोग गरौँ न। त्यो पाटन अस्पतालमा, वीर अस्पतालमा, कान्ति अस्पतालमा दिनौँ जस्तो आइसियु नपुगेर अलपत्र छन् बिरामीहरू, त्यहाँ ल्याउँ न बरु, त्यहाँ सुरु गरौँ, जिल्ला अस्पतालहरूमा सुरु गरौँ, यही जाजरकोटको 50 शय्या अस्पतालमा त्यहाँ आइसियु र ओटी सुरु गरौँ। कोभिडको बेलामा खरिद भएका ती सामग्रीहरू कहाँ छन्? यो त जनता समक्ष राख्नुपर्ने कुरा हो नि, सार्वजनिक गर्नुपर्ने कुरा हो। त्यो पनि मैले माग गर्न चाहेँ। त्यसै गरिकन स्वास्थ्य बिमा अन्तर्गत यो भुक्तानी नभएका कति ठाउँमा चाहिँ हामीले भुक्तानी कति कति गर्न बाँकी छ, यो किन रोकिरहेको छ, के छ त? अब यो नयाँ नीति कार्यक्रम र बजेटको यो प्रक्रिया सुरु हुँदै गर्दा हामीले पनि तपाईँहरूलाई सहयोग गर्नुपर्ने, हामीले पनि तपाईँहरूलाई यसमा चाहिँ सपोर्ट गर्नुपर्ने विषयहरू होलान्। कतिपय ठाउँमा यस्तो अवस्था छ, किन यसो रोकिएको छ? कतिपय अस्पतालले त बिमा नै हामीले चलाउन सक्दैनौँ भनेर फिर्ता गरेको पनि अवस्था छ, त्यसको पनि विवरण दिनुहोला। र यो भक्तपुर क्यान्सर हस्पिटल बिमा बोर्डको, वीर अस्पतालको, नरदेवी आयुर्वेदको निर्देशकहरूलाई हटाउनुको पछाडिको कारण के थियो? उहाँहरूको कार्य सम्पादनमा कहाँनिर के कस्तो खालको उहाँहरूले गलत काम के गर्नुभएको थियो कि? हटाउने केही त क्राइटेरिया होला नि त, त्यसको क्राइटेरिया के थियो? र अदालतबाट त्यो निर्णय चाहिँ उल्टिएर आइसक्यो र उहाँहरू फेरि पुनः ब्याक भइसक्नुभयो भन्ने मैले सुने। त्यो के हो त? अदालतले उल्ट्याउनु पर्ने निर्णय मन्त्रालयले किन गर्यो? गेटा मेडिकल कलेज कहिलेबाट सुरु हुन्छ? मेडिकल कलेज भन्दा पनि अहिले अस्पताल भन्न चाहेँ मैले। त्यहाँ अस्पताल 100 बेडेड अस्पताल कहिलेबाट सुरु हुन्छ? हुन त 300 बेड अस्पताल चलाउने भनेको भनिएको छ, त्यो नभएसम्म मेडिकल कलेज सुरु पनि गर्न पाइँदैन। 100 बेडेड अस्पताल त हामी तुरन्तै सुरु गर्छौँ भनेको आज कति वर्ष भयो, कहिलेबाट सुरु हुन्छ, काम कहाँ पुग्यो? अब बिपिकेएचएसको त तपाईँले भर्खरै भन्नुभयो प्रक्रिया अगाडि बढिरहेको छ भनेर। यो पटक पटक बिपिकेएचएसमा यो इस्युजहरू आइरहेको छ, यसमा दिगो समाधानको लागि कस्तो पहल भइरहेको छ फेरि पनि मैले सोध्न चाहेँ। हामीले नीति कार्यक्रम र बजेटको छलफल गर्दै गर्दाखेरि र म आफै राज्यमन्त्री हुँदै गर्दा पनि मैले स्पष्ट रूपले एउटा त्यो बेला निर्देशन र सुझाव पनि दिएको थिएँ कि हामीले अन्य कार्यक्रम त छँदैछ, ब्रेस्ट क्यान्सर स्क्रिनिङ प्रोग्राम पनि सबै महिलाहरूको लागि निःशुल्क रूपले चाहिँ हामी कार्यक्रममा ल्याउँ भनेर म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु सचिवज्यूहरू र योजनाको लागि काम गर्नुहुने सबैलाई। यो नीति कार्यक्रममा आयो, ब्रेस्ट क्यान्सर स्क्रिनिङ प्रोग्राम चाहिँ निःशुल्क उपलब्ध हुन्छ, यसलाई चाहिँ सरकारले अपनत्व लिन्छ भनेर त्यो कार्यक्रममा आयो, त्यसको लागि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब मेरो प्रश्न छ, सुरु भयो कि भएन? कतिवटा अस्पतालमा, कुन कुन स्वास्थ्य संस्थामा सुरु भयो कि हामीले नीति कार्यक्रममा समेटेर बजेटमा समेटेर मात्र छोडेर राखेका छौँ? त्यति मात्रले त अब जिम्मेवारी पुरा भएन। यो ब्रेस्ट क्यान्सर स्क्रिनिङ प्रोग्रामको लागि कहाँ कहाँ म्यामोग्रामहरू इन्स्टल गर्नुभयो, कहाँ कहाँ यो कार्यक्रम सुरु भयो, यो त हामीले सुसूचित गराउनु पर्यो नि त जनतालाई। हस्, यति नै राख्न चाहेँ अहिले।